हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, अब आउने शुक्रबार अर्थात् भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अनटपको नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोच पाएको छ, यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। फिल्मलाई रोमान्स ड्रामामा राखिएको छ र फिल्मको ट्रेलरलाई पब्लिकहरूबाट यतिखेर निकै नै राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी ट्रेलरभित्र देखाइएको भिएफएक्सको यतिखेर निकै नै चर्चा भइरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मको आधी घण्टा भिएफएक्सको लागि मात्रै निर्माण टिमले झन्डै 60 लाखभन्दा बढी पैसा खर्च गरेको छ र जुन खर्च ट्रेलर हेर्दा देखिन्छ पनि। अब ट्रेलरले त सबैको मन जितेको छ, अब फिल्मले भने कतिको पब्लिकहरूको मन जित्छ त्यो त हामी भोलि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, जेरी अनटप यो वर्षको बहुप्रतीक्षित चलचित्रहरूमध्येमा पर्दछ। यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। अनमोल केसीको गएको वर्ष फर्की फर्की फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन। पूजा सार्कीसँग बक्स अफिसमा क्ल्यास भएको कारणले गर्दाखेरि फर्की फर्की फिल्मले सोचे अनुरूप कलेक्सन गर्न सकेको थिएन। तर यो पालि भने जेरी अनटपलाई 6 दिन फ्री रन मिल्ने भएको छ। शुक्रबारदेखि बुधबारसम्म यो फिल्मलाई फ्री रन मिल्नेछ। तर उता बिहिबार अर्थात् टिकाको दिनदेखि भने चाहिँ दुईवटा फेरि नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको छ। फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्यो भने 6 दिनसम्म यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अनमोल केसीको करियरको सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्म भनेको ए मेरो हजुर 3 हो, जुन फिल्मले चलचित्र विकास बोर्डको डाटा अनुसार हेर्ने भने 8 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने उता निर्माण टिमको कलेक्सन अनुसार हेर्ने हो भने 10 करोडभन्दा माथिको कलेक्सन गरेको छ। अब जेरी अनटपले ए मेरो हजुर 3 को लाइफ टाइम कलेक्सनलाई बिट गर्दै अनमोल केसीको करियरकै हाइएस्ट ग्रसिङ फिल्म बन्छ कि बन्दैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, जेरी अनटप फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आउँदैछ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाउने भएको छ। भोलि पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि लगभग 180 देखि लिएर 200 हाराहारीमा सोच पाउने देखिरहेको छ। यो फिल्मलाई प्रायःजसो हलहरूले देखि लिएर 7वटासम्म सोचहरू दिएको छ। जुन सोचहरूमा राम्रो अकुपेन्सी देखियो भने भोलि पहिलो दिन यो फिल्मको ओपनिङ निकै नै गजबको हुने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिले बिहानसम्म कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी जेरी अनटपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ अहिले बिहानसम्म कतिको भयो बुकिङ, हामी तपाईँलाई चेक गरेर देखाउनेछौँ। अहिले मैले चेक गर्दाखेरि 7:30 लगभग भइरहेको छ। यो अलि यसले लोड लियो। हामी देख्न सक्छौँ सोजहरू राम्रो पाएको छ। लभिङ मलमा 200 फास्ट फिल्म गइसकेको छ। बेतामोडमा 11 बजेको फास्ट फिल्म गइसकेको छ। हामी बिहानको लभिङ मलमा 8:30 को सो हेर्नेछौँ। देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। दिउँसो 3 बजेको फास्ट फिल्म गइसकेको छ। एफक्युमा 7:30 को हेरौँ। यहाँ पनि तपाईँहरूले 40-50% अकुपेन्सी देख्न सक्नुहुन्छ। 9:15 को पनि हेर्ने हो भने 9:15 पनि 30% माथिको भइसकेको छ। वान स्टपमा 7:30 को सो छ। ल यहाँ पनि देख्न सक्नुहुन्छ बढेको छ। यहाँ पनि तपाईँ 30-40% देख्न सक्नुहुन्छ नि। 11:45 पनि फास्ट फिल्म गइसकेको छ। यहाँ 60% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। सिजी मलमा 7 बजेको सो यहाँ पनि छ, 15-20% अकुपेन्सी छ। 11 बजेको सोमा हेर्ने हो भने यहाँ पनि भइरहेको छ। बिग मुभिजमा 7:45 को सो छ। ल यहाँ यतिको भएको छ, राम्रो छ। 25-30% अकुपेन्सी छ। शुभकामनामा 11 बजेको सो छ, यहाँ पनि भइरहेको छ। अहिले म फर्स्ट सोहरू चेक गर्नेछु र दिउँसो तपाईँहरूलाई म सबै सोहरूमा कतिको बुकिङ भएको छ, बेलुका सबै सोहरूमा कतिको बुकिङ भएको छ म तपाईँहरूलाई बेलुका देखाउँछु, किनकि भिडियो लामो हुन्छ। एउटै यो सबै सोहरू चेक गर्न थाल्यो भने म त्यतिखेर केही पनि कुरा गर्दिनँ, डाइरेक्ट म तपाईँहरूलाई सिधै यो फिल्मको बुकिङ कस्तो भइरहेको छ टोटल सबै सोजहरूमा भनेर देखाउँछु। यहाँ पनि बढेको छ। हिजो दुईवटा मात्रै बुकिङ थियो भने आज बुकिङ बढेको छ। 1400 रुपियाँ टिकट दरबारमा। एसटिएसमा 2 बजीदेखिको स्टार्ट छ सो। एक सो थियो, अहिले 200 थपिएको छ है। हिजोसम्म एक सो थियो, अहिले बेलुका 8 बजे पनि सो थपिएको छ। राइजिङ मलमा 7:15 को सो छ, यहाँ पनि भइरहेछ है, 10-15% छ। ट्रेड मलमा कति बजेको सो छ, तर यो ओपन हुन टाइम लाग्यो। यहाँ पनि भइरहेछ, फाटाफुट्टा भइरहेछ। यहाँ 9 बजेको सो छ, यहाँ खाली छ। सिटी स्क्वायरमा 7:30 को सो छ, यहाँ 7:30 यहाँ 15% अकुपेन्सी देखिएको छ। 11 बजेको पनि सो छ बिहानको, यहाँ पनि भइरहेछ है। एनबी सेन्टरमा बिहान 7 बजेको सो छ, यहाँ 10% माथिको अकुपेन्सी छ। जलमामा पनि 7 बजेको सो छ, यहाँ छैन। 12 बजेको पनि सो छ, 12 बजेको चाहिँ भइरहेछ, यतिको भए है, 10% माथिको छ 12 बजेको चाहिँ। 7:30 को सो छ बिहानको आइएनआईमा लोडसेमा, यो आइएनआईको चाहिँ ओपन हुन टाइम लिन्छ अलि। यहाँ पनि 5, 8, 10% अकुपेन्सी छ। वान सिनेमाजमा 8 बजेको सो छ बिहानको, यहाँ फाटाफुट्टा भइरहेको छ। 11 बजेको पनि सो छ, यहाँ छैन। यहाँ पनि 7:45 को सो छ, पहिलो सो खाली छ। सिनेफ्लिक्समा पनि 7 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। 10:42 को पनि सो छ, यहाँनिर राम्रो भइरहेछ, यहाँ ठिक छ, 10% देखिएको छ। बिहानको भन्दा 11 बजेको अलिक बढी देखिएको छ। यहाँ 7 बजेको सो छ बिहानको आइएनआईमा, यो आइएनआईको ओपन हुने साह्रै टाइम लिन्छ, यहाँ फाटाफुट्टा भइरहेको छ। फ्रेन्च सिनेमाज बुटवलमा यहाँ एक दुईवटा मात्रै भइरहेको छ।
एपेक्स मलमा 11:30 को सो छ, खाली छ। सिडिसीमा बिहान 8 बजेको सो छ, यतिको भइसकेको छ है, देख्न सक्नुहुन्छ। 11 बजेको पनि सो छ, खाली छ। छाया सेन्टरमा बिहान 8 बजेको सो छ, ल यहाँ बढेको छ, देख्न सक्नुहुन्छ, 25-30 प्रतिशतको पुगेको छ। 11 बजेको सोमा पनि यतिको बुकिङ भइरहेको छ। 6 बजेको फास्ट फिल्म गइसकेको छ बेलुकाको। सिभिल मलमा 7:45 को यहाँ पनि भइरहेछ है, देख्न सक्नुहुन्छ, 25% अकुपेन्सी छ भने यहाँ नै भइरहेछ। 12 बजेकोमा यतिको भएको छ है, देख्न सक्नुहुन्छ। 500वटा सिटवाला हल हो त्यो। कृतिपुरमा 7:30 को सो छ, यहाँ पनि भइरहेछ। कृतिपुरमा पनि 15-20 प्रतिशतको अकुपेन्सी छ। ओम्याक्समा 12 बजेको सो छ, खाली छ यो चाहिँ। बिएसआरमा बिहान 8 बजेको सो छ, यहाँ पनि भइरहेछ, 10 प्रतिशत माथिको अकुपेन्सी छ। आइएनआईमा 7:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। बिएफएक्समा 8:50 को सो छ बिहानको, यहाँ नि फाटाफुट्टा दुई चारवटा देखिएको छ। 12 बजेको सोमा पनि हेरिदिइहालौँ त, अलिक बढी छ 12 बजेको चाहिँ, देख्न सक्नुहुन्छ है। डिम्याक्समा 12 बजेको सो छ, ल राम्रो भइरहेछ है, 20-25 प्रतिशतको अकुपेन्सी छ 12 बजेको। फ्रेन्च सिनेमाजमा 11 बजेको सो राम्रो भइरहेछ, यहाँ पनि 15 प्रतिशत माथिको अकुपेन्सी छ। आइएनआईमा खाली छ यो चाहिँ। सिने रोयलमा 8 बजेको सो छ बिहानको, फाटाफुट्टा भइरहेछ। 12 बजेको सो हेर्नु त अलिक बढी हुनुपर्छ जहाँसम्म लाग्छ, यहाँ रहेनछ। वान सिनेमाजमा 7:30 को सो छ, यहाँ ठिक छ, 15-20 प्रतिशतको अकुपेन्सी छ। 8:15 को 45 को पनि सो छ, 8:45 को सोमा चाहिँ यहाँ पनि भइरहेछ, 20 प्रतिशत माथिको अकुपेन्सी छ। 11 बजे 3 बजे सो त राम्रो दिएको रहेछ। वान सिनेमाजले पनि राम्रो सो दिएको छ, 11 बजेको सोमा पनि यतिको भइरहेछ है। सो त राम्रो पाएको छ, पाएको सोहरूमा राम्रो अकुपेन्सी भयो भने राम्रो कलेक्सन आउने देखिरहेछ। यहाँनिर छ फाटाफुट्टा भइरहेछ। 12 बजेको सोमा पनि यहाँ पनि भइरहेछ। पाथिभरामा 11:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। बुटवलमा 7:30 को छ स्टार्टिङ सोज, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ। 12 बजेको सो पनि छ, 12 बजेमा झन् राम्रो भएको छ, देख्न सक्नुहुन्छ, 20 प्रतिशत माथिको अकुपेन्सी छ। भक्तपुरमा 8:15 को सो छ बिहानको पहिलो सो राम्रो छ, 25 प्रतिशतको माथिको अकुपेन्सी छ, 20-25 प्रतिशतको अकुपेन्सी छ। भक्तपुरमा अर्को यहाँ दिउँसोको सो 11 बजेको सोमा पनि यतिको भइरहेछ। स्काइलाइनमा पनि 12 बजेको सो छ, फाटाफुट्टा भइरहेछ। इलाइटमा पनि बिहान 8 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ, 5-7 प्रतिशतको अकुपेन्सी छ। 10 बजेको सोमा अझै राम्रो रहेछ, 11:30 बजेको सोमा। इन्फिनिटीमा 8 बजेको सो बिहान खाली छ, ठिकै छ, केही हदसम्म बढेको छ, अझै राम्रो देखिएको छ। अब हेरौँ आजको दिउँसोभरि बाँकी छ, अब भरे बेलुकासम्म कतिको हुन्छ हामी तपाईँलाई दिउँसो पनि जानकारी गराउँछौँ र बेलुका पनि जानकारी गराउनेछौँ।
साथीहरू, जेरी अन टप फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजो बेलुकाको तुलनामा केही अझै बढेको देखिएको छ। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी भएर फास्ट फिलिङमा गइसकेको छ भने प्राय हलहरूमा लगभग त 10 देखि 15% अकुपेन्सी देखिएको छ। र आज एक दिन पुरै बाँकी रहेको कारणले गर्दाखेरि भरे बेलुकासम्म एडभान्स बुकिङ अझै बढ्ने सम्भावना देखिरहेको छ। हामी तपाईँहरूलाई दिउँसो र बेलुका यो फिल्मको एडभान्स बुकिङ कतिको बढ्यो त्यसको जानकारी पक्कै पनि गराउने नै छौँ। साथीहरू, यतिखेर जेरी अन टपको जुन किसिमको हाइप छ र साथै नायक अनमोल केसीको स्टारडम छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन फिल्मले बक्स अफिसमा लगभग त 50 लाखदेखि माथि नै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि भरेसम्म एडभान्स बुकिङ अझै राम्रो भइदियो र वर्ड अफ माउथ निकै नै पोजिटिभ आयो भने भोलि यो फिल्मको कलेक्सन लगभग त 1 करोडसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। त्यसको निम्ति यो फिल्मको एडभान्स बुकिङ भरे बेलुकासम्म अझै बढ्नुपर्नेछ र साथै वर्ड अफ माउथ पनि निकै पोजिटिभ आउनुपर्नेछ। अब यो फिल्मको एडभान्स बुकिङ भरेसम्म कतिको बढ्छ हामी तपाईँहरूलाई बेलुका जानकारी अवश्य पनि गराउने नै छौँ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र भोलि पहिलो दिन फिल्मले बक्स अफिसमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ गर्दैन त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टप हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।